दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। जलवायु परिवर्तनको विषयमा पर्वतीय र तटीय मुलुकहरूले झेल्नु परेका समस्या विश्व समुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्यले आगामी जेठ 2 देखि 4 गतेसम्म जलवायु परिवर्तन पर्वतीय र मानव जीवनको भविष्य शीर्षकमा आयोजना हुने सगरमाथा संवादको तयारी तीव्र गतिमा प्रारम्भ भएको छ र आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यस विषयमा थप कुरा जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका उपसचिव डाक्टर प्रकाश सिंह थापा। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
र सगरमाथा संवादको तयारी कस्तो चलिरहेको छ यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, सर्वप्रथम यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि यो सगरमाथा संवादको बारेमा जानकारी गराउने क्रममै रहेका छौँ र यस सम्बन्धी सबैभन्दा पहिले नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूले माघ 8 गते सगरमाथा संवाद नेपालमा हुने र यो चाहिँ जेठ 2, 3 र 4 गते काठमाडौँमा हुने भनेर घोषणा गरिसक्नु भएको अवस्था छ। त्यसपछि नेपाल सरकार मन्त्री परिषदले पनि यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि फागुन 6 गते मन्त्री परिषद स्तरीय निर्णय गरेर विभिन्न समितिहरू गठन गरेर यस सम्बन्धी कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा यसको स्टियरिङ कमिटी छ। त्यसपछि माननीय परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा संयोजकत्वमा एउटा व्यवस्थापन समिति छ भने त्यसभन्दा तल एउटा यो सगरमाथा संवादको सचिवालय पनि रहेको छ, जहाँ रहेर अहिले हामी भर्खरै कुराकानी गरिरहेका छौँ। यहाँ बसेर हामीले खास गरी तीनवटा मन्त्रालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, परराष्ट्र मन्त्रालय र वन तथा वातावरण मन्त्रालय, तीनवटा मन्त्रालयको एउटा संयोजकत्वमा यो सगरमाथा संवाद कार्यक्रम अगाडि बढाइरहेका छौँ। हालसम्म अब हामीले गरिरहेको कुराहरू गर्नुपर्दाखेरि यसको चाहिँ मिति तय भइसकेको छ, काठमाडौँमा गर्ने कुरा पनि तय भइसकेको छ र अहिले हामीले विभिन्न देशका राष्ट्र प्रमुखहरू, विभिन्न देशका सरकार प्रमुखहरू, परराष्ट्र मन्त्रीज्यूहरू, वन सम्बन्ध मन्त्रीज्यूहरू अथवा यो त्यस्तै यो हाम्रो युएन एजेन्सिजहरू अथवा अन्तर्राष्ट्रिय इन्टरनेसनल एनजिओजहरू, आइएनजिओजहरू लाई चाहिँ हामीले बोलाउने चाहिँ अहिले यो आमन्त्रण पत्रहरू पठाउने कामहरू भइरहेको अवस्था छ।
र अर्को कुरा, जलवायु परिवर्तन र पर्वतीय मुलुकहरूको भविष्यको बारेमा सरकारको दृष्टिकोण के रहेको छ यो विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
हजुर, यो एकदमै राम्रो प्रश्न हो। वास्तवमा अहिले हामी जुन यो 21औं शताब्दीमा छौँ, यहाँ चाहिँ जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा देखिन थालेको छ। केही दशक अगाडिसम्म हामीले चाहिँ जलवायु परिवर्तन बिस्तारै हुन्छ र यो अलि लामो समय को अन्तरालमा हामीले भोग्नुपर्ने अवस्था आउँछ कि भन्ने सोचिरहेको थियौँ, तर अहिले जलवायु परिवर्तनका असरहरू एकदमै हामीले महसुस गर्ने गरी हामीमा आइसकेको अवस्था छ। र यसको असर खास गरी अब जलवायु परिवर्तन भयो र जलवायु परिवर्तनमा पनि तापक्रम वृद्धिको असर चाहिँ सबैभन्दा बढी नेपाल जस्ता मुलुक जहाँ चाहिँ विश्वका सर्वोच्च शिखरहरू छन् र हिमालहरू रहेका छन्, हिमालहरूमा यसको प्रत्यक्ष असर देखिरहेको छ। त्यो भएर यहाँनिर अलिकति हामी जस्ता हिमाली मुलुकहरूको एउटा डर के छ भने भोलिका दिनमा हाम्रा हिमालमा हिउँको मात्रा घट्ने, हिमनदीहरू पनि सुक्दै जाने, सङ्कुचित हुँदै जाने र त्यहाँ बनेका तालहरू फुट्दै जाने भन्ने खालको जुन एउटा डर हामीलाई रहेको छ। यही सन्दर्भमा रहेर नेपाल जस्ता मुलुकले हिमालका भविष्यका लागि एउटा अग्रसरता लिनुपर्छ, लिडिङ एउटा रोल खेल्नुपर्छ, भूमिका खेल्नुपर्छ भन्ने विषयमा चाहिँ नेपाल सरकार अथवा नेपालका सम्पूर्ण विज्ञहरू यसमा चाहिँ सचेत छन् र हामी यसै सन्दर्भमा काम गरिरहेछौँ। र यो जलवायु परिवर्तनको असर नेपालको सबै क्षेत्रमा, लगभग लगभग सबै क्षेत्रमा, जस्तो कृषि क्षेत्रमा, ऊर्जा क्षेत्रमा अथवा त्यसपछि हाम्रो वन क्षेत्रमा, हिमालहरूमा, पर्यटन क्षेत्रमा लगायत विभिन्न क्षेत्रहरूमा प्रत्यक्ष रूपमा देखिरहेको भएर एउटा चाहिँ जलवायु परिवर्तन नीति नै बनाएर नेपाल सरकार चाहिँ अगाडि बढिरहेको अवस्था छ। र यो ठुल्ठुला फोरमहरूमा जसरी अस्ति भर्खर मात्रै भयो इन्डियामा राइसिना डायलोग, त्यस्तै अब यो युएनको जेनरल एसेम्ब्लीहरूमा, कोप इभेन्टहरूमा यो conference of parties for climate change छ जुन UNFCCC, यस्ता फोरमहरूमा नेपालले आफ्ना विषयवस्तुहरू र जलवायु परिवर्तनबाट भोग्नु परिरहेका समस्याहरूबारे पनि कुराहरू उठाइरहेको भएर नेपाल सरकार यसमा स्पष्ट रूपमा जलवायु परिवर्तन र हाम्रो पर्वतहरूमा परिरहेको असरबारे जानकार छ र विषयवस्तुहरू समाधान गर्नेतर्फ आफ्ना आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ।
यो सगरमाथा संवादको विषयमा चाहिँ तपाईँले तयारीको विषयमा पहिलो प्रश्नमा पनि जानकारी गराइसक्नु भएको छ र अर्को कुरा चाहिँ नीतिगतको कुरा पनि गरिरहँदाखेरि थप यो विषयमा चाहिँ आम नागरिकहरूको चासोको विषय पनि बनिरहेको छ। सगरमाथा संवादमा के विषयमा छलफल हुनेछ र यसले नेपालको जलवायु नीतिमा कस्तो खालको असर पार्ने आशा गरिएको छ भन्ने खालको पनि आम नागरिकको चासो रहेको छ। यो विषयलाई पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। यो सगरमाथा संवाद अब हामीले भनिसक्यौँ अघि नै, जेठ 2, 3 र 4 मा हुँदैछ र यो सामान्य जनमानसले बुझ्दाखेरि यो 3 दिने एउटा इभेन्ट, एउटा कार्यक्रम मात्रै हो कि भन्ने हुनसक्छ, तर यसलाई अलिक फरक किसिमले यसलाई पनि हामीले एउटा वैश्विक मञ्चकै रूपमा, एउटा ग्लोबल फोरमको रूपमा डेभलप गर्न चाहेको छ नेपालले। जसरी यो नेपालको एउटा छुट्टै परिवेश छ, खास गरी यो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक यस्तो खालको एउटा छुट्टै परिवेश र भौगोलिक परिस्थिति पनि हाम्रो एउटा मौलिक विशेषतायुक्त छ। किनभने हामीसँग एकदमै होचो जमिन यो 60 मिटरसम्म भएको तराई र 8848 मिटरभन्दा बढीको सगरमाथा, यो 200 किलोमिटरको चौडाइमा यति भौगोलिक बनोट भएको हाम्रो राष्ट्र छ, जहाँ चाहिँ हामी यो उत्तरदेखि दक्षिणतिर हाम्रो लगभग 6000 भन्दा बढी नदीनालाहरू बग्ने पनि गर्छन्। त्यो मध्येका केही नदीनालाहरू हिमालबाट निरन्तर रूपमा बगिरहने नदीनालाहरू छन् भने चाहिँ यसमा चाहिँ जलवायु परिवर्तनको एकदम असर देखिरहेको छ र यसबाट जनताहरू प्रत्यक्ष रूपमा असर भोगिरहनु परिरहेको अवस्थामा हाम्रो देश नेपालले यो विश्वमा आवाज उठाउनको लागि एउटा मञ्च खडा गर्न कोसिस गरिरहेको छ, जसमा विश्वका ठुल्ठुला राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, वैज्ञानिकहरू लगायतका मान्छेहरू यहाँ आउनेछन् र नेपाल जस्ता देशले भोग्नु परिरहेका विषय पनि त्यहाँ उठाइनेछन् र नेपालका आफ्नै विषयवस्तुहरू पनि हामीले चाहिँ ग्लोबल लिडर्सहरूको अगाडि राख्ने एउटा मौका पाउनेछौँ। त्यो भएर यो सगरमाथा संवादमा थुप्रै उच्च स्तरीय वार्ताहरू पनि हुनेछन्, जसमा हामीले अहिले प्लान गरे अनुसार चाहिँ लगभग 12वटा जति प्यारलल सेसनहरू र 3वटा प्लेनरी सेसनहरू पनि हामीले डिजाइन गरेका छौँ। त्यसमा कतिपय मन्त्री स्तरीय सेसनहरू पनि हामीले राखेका छौँ, जहाँ चाहिँ नेपालका पनि उच्च स्तरीय व्यक्तित्वहरूले आफ्ना धारणाहरू राख्नुहुनेछ भने अरू देशका व्यक्तिहरूको पनि धारणा सुन्नेछौँ। र यो संवादको यो हामी लगभग 3 दिन 2.5 दिन जति यो संवाद जानेछ र यो संवादबाट निस्केका छलफल अन्तर्क्रिया मार्फत निस्केका विषयवस्तुहरूको एउटा निचोडलाई आगामी समयमा एउटा नेपालको नीति निर्माण तहमा हामी लैजाने प्रयास गर्नेछौँ र अरू ठाउँमा पनि जस्तो यस्तै संवादहरू अरू देशहरूले पनि गरिरहेका छन् भने ती संवादहरूमा लैजाने, अन्ततोगत्वा यो कोपहरूमा हामी UNFCCC को पक्ष राष्ट्र भएको भएर यो क्लाइमेट चेन्जको हाइएस्ट बडीहरूमा पनि हामीले हाम्रो देशको यस्तो धारणा निस्केको छ भन्ने कुराहरू त्यहाँ पनि प्रस्तुत गर्नेछौँ। यसरी यसलाई जोडेर लैजानेछौँ र यस्तो संवादहरू नेपालले सकेसम्म वर्षेनी गर्ने, नसके पनि 2 वर्षको अन्तरालमा चाहिँ यस्ता संवाद गर्ने भनेर यो सगरमाथा संवादलाई एउटा फोरमको रूपमा, एउटा विश्व मञ्चको रूपमा चाहिँ हामीले तयार पार्न खोजिरहेको अवस्था छ।
र यो संवादबाट चाहिँ नेपाललाई चाहिँ लाभ हुने कुरा पनि थोरै जोडिरहँदाखेरि र जलवायु परिवर्तनको प्रभाव घटाउनका लागि सगरमाथा संवादले त एउटा महत्त्वपूर्ण भूमिका खेल्ने नै अपेक्षा चाहिँ आम नागरिकहरूले गरिरहेका छन् र जलवायु परिवर्तनको प्रभाव घटाउनका लागि चाहिँ कस्तो प्रकारको सफल अभ्यासहरू गर्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हजुर, यो पनि एकदमै निकै महत्त्वपूर्ण प्रश्न हो। खास गरी अब जलवायु परिवर्तन का असरहरू कम गर्न अथवा जलवायु परिवर्तनका समस्याहरू समाधान गर्नको लागि हामीले यो जलवायु परिवर्तन कसरी सुरु भइरहेको छ भन्ने विषयतर्फ जानु जरुरी हुन्छ। यसको कारण के हो भन्ने कुरा पत्ता लगाउन सकियो भने त्यसलाई समाधान गर्न सकिने हुन्छ। खास गरी जलवायु परिवर्तन हामीले सुन्ने गरेकै छौँ। यो विश्वव्यापी रूपमा जुन कार्बन उत्सर्जन भइरहेको छ, कार्बन उत्सर्जनले गर्दाखेरि हाम्रो पृथ्वीको तापक्रम बढिरहेको छ र यो तापक्रम बढ्दै जाँदाखेरि र कार्बन उत्सर्जनको मात्रा पनि त्यही मात्रामा बढ्दै जाँदाखेरि हामीले जलवायुको एउटा चक्रमा परिवर्तन भएको महसुस भइरहेको छ। हुन त हामीले यो जलवायु परिवर्तन कम्तीमा पनि 3 दशक जतिको तथ्याङ्कलाई केलाएर त्यसको नतिजाको आधारमा भन्ने गरेका छौँ। खास गरी वर्षाको चक्रमा के परिवर्तन भयो, तापक्रममा के कस्तो परिवर्तन भइरहेको छ, हाम्रो यो मोइस्चर आर्द्रतामा के कस्तो असर परिरहेको छ भन्ने विषयलाई चाहिँ हामीले राम्रोसँग केलाएर यो जलवायु परिवर्तन भन्न सक्ने अवस्था हुन्छ। अब नेपालको सन्दर्भमा हामी कार्बन उत्सर्जन त्यति धेरै मात्रामा गर्दैनौँ, एकदमै नगण्य, अरू देशको मात्रामा त एकदमै न्यून मात्रामा मात्रै हामीले कार्बन उत्सर्जन गर्छौँ। तर यो विश्वका धेरै विकसित राष्ट्रहरूले कार्बन उत्सर्जन ठुलो मात्रामा गर्ने गर्दछन्। अब कार्बन त वायुमण्डलमा फैलिने विषय भएको भएर कहीँ पनि रोक्न सक्ने अवस्था हुँदैन। त्यो भएर यो विश्वका विकसित राष्ट्रहरू अथवा विकासोन्मुख राष्ट्रहरूले जुन कार्बन उत्सर्जन गरिरहेका छन् त्यसको एउटा परिणामस्वरूप यो पृथ्वी तात्ने र त्यसले गर्दाखेरि चाहिँ हामीले पनि एउटा यो जलवायु परिवर्तनको असरहरू भोग्नुपर्ने अवस्था छ। खास गरी तापक्रम वृद्धि हुँदै गर्दाखेरि नेपाल जस्ता देशहरूले अहिले भोगिरहेको समस्या भनेको हिमालमा हिउँहरू पग्लिरहेको हामीले थाहा पाइरहेका छौँ र यो हिउँ पग्लिँदै गर्दाखेरि नेपालका हिमालहरू पनि काला पहाडमा परिणत हुँदै जाने, त्यस्तै यो हिमालमा रहेका हिमतालहरू जुन बन्ने क्रम पनि छ एकातिर भने यिनीहरूको आकार फैलिएर यिनीहरू फुट्ने पनि क्रमहरू भइरहेछ। जस्तो केही समय अगाडि हामीले थामे भन्दा माथिल्लो भेगमा फुटेको यो हिमतालको उदाहरण लिन सक्छौँ।
हजुर हजुर।
त्यस्ता घटनाहरू घटिरहेछन् भने अर्कोतिर अतिवृष्टिको समस्या पनि नेपालले भोगिरहेको छ। अस्ति भर्खरै मात्र हामीले काठमाडौँमा यो सेप्टेम्बर 27, 28, 29तिर हामीले महसुस गऱ्यौँ काठमाडौँमा अतिवृष्टि भयो। त्यस्तै कञ्चनपुरमा पनि यसै वर्ष एकदमै यो ठुलो मात्रामा पानी पर्न गयो। कञ्चनपुरमा लगभग 24 घन्टामा 624 मिलिमिटरसम्म पानी परेको भयो। यो चाहिँ योभन्दा अगाडि अहिलेसम्म रेकर्ड भएको अवस्था थिएन नेपालमा। त्यस्तै कतिपय ठाउँमा अब पानी नै नपरेर खण्डवृष्टिहरू भइरहेका छन् होइन, कुनै ठाउँमा पर्ने कुनै ठाउँमा नपर्ने लगायत अब यस्ता खालका समस्याहरू जस्तो अहिले अर्को कुरा यो तापक्रम बढ्दै गएपछि वनमा डढेलोहरू पनि बढ्दै गइरहेको छ। अब बिस्तारै डढेलोको सिजन पनि सुरु भइरहेछ। भनेपछि यस्ता खालका समस्याहरू पहिलाभन्दा बढी मात्रामा अहिले चाहिँ नोटिसमा आइरहेका छन्, हामी देखिरहेछौँ दिनानुदिन यी घटनाहरू बढिरहेछन्। अब यी समस्याहरू एउटा तापक्रम वृद्धि हुँदाका सिर्जना भएका समस्या हुन् भने लङ टर्ममा हेर्ने हो भने अब यसको समस्या चाहिँ हामीले स्वास्थ्यमा पर्न सक्छ, किनभने अहिले नेपालको हकमा देखिरहेछौँ डेङ्गु 77 जिल्लामा फैलिसकेको अवस्था छ, जबकि यो पहिला तराईमा मात्रै केन्द्रित थियो भने अब हिमाली जिल्लाहरूमा पनि देखिरहेछ।
हजुर हजुर।
कृषिमा त्यस्तै समस्या परिरहेछ। कृषिमा जुन प्रकारको उब्जाउ जमिन हाम्रो थियो त्यसमा त्यो खालको प्रजातिहरू उब्जाउ गर्न नसकिने अवस्था छ लगायतका होइन समस्याहरू हामीले जुन भोगिरहेछौँ, यो समस्यालाई समाधान गर्नको लागि सबैभन्दा पहिले हामीले यो जैविक इन्धनमा यो जुन ग्यास छ, यो तेलहरू छन् र कोइलाहरू छन्, यिनीहरूलाई बालेर निस्किने जुन यो कार्बन छ यो सबैभन्दा बढी मात्रामा उत्सर्जन हुने भएको भएर सबैभन्दा पहिले हामीले घटाउनु पर्ने भनेकै यही जैविक इन्धनको प्रयोग हो र यसलाई स्वच्छ ऊर्जातिर लान सकियो भने पक्कै पनि केही मात्रामा हामीले कार्बन उत्सर्जनमा कमी ल्याउन सक्छौँ र यसले अलिकति लामो समयसम्म यो जलवायु परिवर्तनलाई चाहिँ कम गर्न सकिन्छ कि भन्ने एक खालको वैज्ञानिकहरूको अध्ययन छ र हाम्रो कामहरू पनि त्यसै दिशातर्फ अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर। हजुर हजुर। हजुर। हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, जलवायु परिवर्तनका विषयमा पर्वतीय र तटीय मुलुकहरूले झेल्नु परेका समस्या विश्व समुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्यले आगामी जेठ 2 देखि 4 गतेसम्म जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य शीर्षकमा आयोजना हुने सगरमाथा संवादको तीव्र तयारीको विषयमा केन्द्रित रहेर आज हामीले वन तथा वातावरण मन्त्रालयका उपसचिव डाक्टर प्रकाश सिंह थापासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सरकारले दुध तथा दुग्ध पदार्थ आयात स्थगन गरे पनि बजारमा प्रतिबन्ध लगाइएको दुग्ध पदार्थ जहीँ तहीँ भेटिएको सूचना प्राप्त भएको छ र आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
र सरकारले आयातमा रोक लगाउँदा पनि विदेशी दुग्ध पदार्थ खुलेआम बजारमा पाइएको गुनासो आएको छ, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर, यो पछिल्लो समय हामीले बजारमा जुन अब आयात प्रतिबन्धित जुन गरिएको छ 2080 फागुन 3 गतेदेखि, त्यो बेलादेखिको अहिलेसम्म हेऱ्यो भने हामीले गत वर्षको मात्र हेऱ्यो भने हामीले 80-81 को तथ्याङ्कमा हेऱ्यो भने 50 करोड 5 लाखभन्दा बढीको चाहिँ आयात भएको देखिन्छ भने अहिले चालु यो 7 महिनाको मात्र पनि हेऱ्यो भने 3 करोड 68 लाख 9 हजार रुपियाँको बराबरको चाहिँ यो दुग्ध पदार्थ यसरी आयात भएको देखिन्छ होइन। अब हामीले 2077 सालमा तत्कालीन केपी ओली प्रधानमन्त्री, अहिले पनि उहाँ नै हुनुहुन्छ, त्यति बेला उहाँ प्रधानमन्त्री भएको बेला दुग्ध क्षेत्रलाई चाहिँ आत्मनिर्भर भयो भनेर घोषणा गरिएको थियो। तत्पश्चात हामी आफै आत्मनिर्भर भइसकेपछि चाहिँ दुध तथा दुग्ध पदार्थ बाहिरबाट ल्याउनु हुँदैन भनेर हामीले सम्बन्धित निकायलाई पटक पटक धेरै ठाउँमा हामीले निवेदन दिने, विज्ञप्ति निकाल्ने, जानकारी गराउने, अनुरोध गर्ने गर्दा गर्दै पनि अहिले हामीले पनि गएर सुपर मार्केट अथवा अन्य मार्केटहरू जताततै हेऱ्यो भने हामीले अहिले पनि त्यहाँ चाहिँ अब डेरीजन्य पदार्थ टन्नै चाहिँ बिक्री वितरणमा राखेको पाइन्छ। अब हामी यसरी सङ्घ सङ्गठनले भनेको त एउटा जानकारी गराउने र यहाँ यस्तो छ भन्ने मात्र न हो, हामी कार्यान्वयन निकाय होइन। त्यस अर्थमा हामीले राज्यलाई चाहिँ पटक पटक धेरै पटक हामीले चाहिँ सिडिओ कार्यालयमा होइन, त्यसपछि खाद्य तथा गुण नियन्त्रण विभाग, त्यसपछि कृषि तथा पशुपन्छी मन्त्रालय, पशु सेवा विभाग, राष्ट्रिय दुग्ध विकास बोर्ड, हामी सरकार राख्ने सबै ठाउँमा हामीले अनुरोध गरिरहेका छौँ र गर्दा गर्दै पनि अहिले पनि यसरी देखिन्छ भनेपछि अब यो चाहिँ सरकार आफैले नै कसरी हुन्छ त? किनभने बाहिरबाट आउने सामानहरू यहाँ हुँदा हुँदै मान्छेहरूलाई चाहिँ लोकल सामानहरू अलिकति चाहिँ बाहिरकै खाउँ भन्ने खालको भावना छ हामी सबैमा। यसो हेऱ्यो भने हामीले पनि एउटा लोकल र ब्रान्डेड सामानहरू देखियो भने ब्रान्डेड नै खाउँ भन्ने खालको भावना हुन्छ र यसरी हामी आत्मनिर्भर हुँदा हुँदै हाम्रो यहाँ दुध एक्सेस, अझ आत्मनिर्भर मात्र होइन एक्सेस भएर हामीले धुलो दुध, त्यसपछि चाहिँ बटर स्टक भएर यहाँ चाहिँ किसानको पेमेन्ट दिन नसकेका कुराहरू हुँदा हुँदै पनि यसरी बाहिरी सामानहरू चाहिँ यसरी आयात गर्न दिइरहनु चाहिँ राम्रो कुरा होइन, यो तत्काल रोक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो।
अवैध आयात नियन्त्रणका लागि तपाईँको संस्थाले चाहिँ सरकारलाई के नीति सुझाव दिएको छ र कार्यान्वयन कतिको प्रभावकारिता रह्यो भन्ने विषयमा पनि आम नागरिकको चासो रहेको छ, यो विषयलाई अझ प्रष्ट रूपमा बताइदिनुहोस् न।
हजुर, यसमा चाहिँ के छ भने हाम्रो एसोसिएसनले चाहिँ हामीले 77वटै सिडिओ कार्यालयमा हामीले मेल मार्फत हामीले विगत धेरै वर्ष अगाडिदेखि नै यो जुन 77 सालदेखि यतापट्टि कन्टिन्युसली हामीले चाहिँ सिडिओ कार्यालयहरूमा मेलहरू लेख्ने, हामी प्रत्यक्ष गएर त्यहाँ भेट्ने र हामीले बताउने पनि गरेका छौँ यसरी सामानहरू आइरहेको छ, यसलाई रोक्नु पर्यो, यदि यो रोकिएन भने चाहिँ नेपालमा उत्पादित सामानहरू बिक्री वितरण नहुने र यसरी बिक्री वितरण नहुँदाखेरि किसानको उत्पादित जुन दुध तथा दुधजन्य पदार्थ चाहिँ खेर जाने र यसले चाहिँ आम नेपाली किसान र उद्योगीहरूलाई अत्यन्तै अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ भनेर हामीले जानकारी गरायौँ, मन्त्रालयमा गरायौँ, बोर्डमा गरायौँ र हामी आफू पनि उहाँहरूलाई के भन्यौँ भने हामी कहाँ कहाँ छ भनेर तपाईँहरूलाई सूचना पनि दिन्छौँ भन्यौँ। हामीले त्यो सूचनाहरू पनि हामीले दिने गरिरहेका छौँ र त्यसो गर्दा गर्दै पनि कार्यान्वयन नभएको अवस्थामा चाहिँ हामी आफू चाहिँ सुझाव दिने मात्र निकाय भएको र कार्यान्वयन गर्ने निकाय नभएको हुनाले राज्यसँग सहकार्य गरेर हामी सँगै जान सक्छौँ, हामीले सूचना दिन सक्छौँ, तर कार्यान्वयन चाहिँ राज्य पक्षबाटै हुनुपर्छ भनेर हामीले पटक पटक धेरै ठाउँमा चाहिँ भन्ने गरेका छौँ। र अब आउने दिनहरूमा पनि कन्टिन्युटी यदि यो भएन भने यसरी यहाँहरूको मिडियाहरूको साथ लिएर पनि अब हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको छ, जुन आज पनि त्यही अन्तर्गतको एउटा क्रियाकलाप चाहिँ अहिले भइरहेको छ।
र अर्को कुरा, स्वदेशी दुध उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धी बनाउन चाहिँ प्रमुख चुनौतीहरू के कस्ता रहेको छन् जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, यो नेपाली उद्योगहरू र किसानहरू चाहिँ हामी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छौँ। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा सबभन्दा पहिला चाहिँ कृषि सेक्टरको जुन पेसा नै यो सम्मानित पेसा हो भन्ने कुरा चाहिँ राज्यले घोषणा नै गरेर अगाडि बढ्नुपर्ने छ। किनभने अहिले पछिल्लो समय चाहिँ कृषि पेसामा कोही पनि लाग्न चाहँदैन। तपाईँको सकभर चाहिँ टेबल वर्कै गरौँ, अरू अफिस वर्क कामहरू गरौँ र यो कृषि पेसातिर नलागौँ भन्ने एउटा चुनौती छ, त्यस्तातिर हामी लाग्नु पर्यो। अर्को कुरो हाम्रो यहाँको उत्पादन अत्यन्तै हामी चाहिँ बढी छ र लागत कसरी घटाउने भन्नेतिर चाहिँ राज्यले नीति लिनु पर्यो र त्यसमा चाहिँ नभयो भने सब्सिडी दिने कुराहरू पनि गर्नु पर्यो। अर्को चाहिँ के छ भने हामीलाई जुन उद्योगमा चाहिँ उद्योग लगाउन भन्दा हामीलाई उद्योग लगाउनको लागि जग्गा किन्न चाहिँ हामीलाई अत्यन्तै महँगो पर्ने भयो। त्यस कारणले राज्यले औद्योगिक ग्रामहरू चाहिँ अझ थप व्यवस्थापन गर्नु पर्यो भने भइरहेका औद्योगिक क्षेत्रहरूमा पनि कृषिजन्य अथवा उद्योगहरूलाई मात्र चाहिँ स्थान दिनु पर्यो। तपाईँले त्यहाँ हेर्नुभयो भने अहिले पनि गाडीहरू लगेर राखिरहेको हुन्छ, सोरुमहरू अरू कुराहरू लगेर राखिरहेको हुन्छ, कतिपय जग्गाहरू अहिले पनि बाँझो छ र कतिले रेसिडेन्सियल बनाएर बसिरहेको छ भने त्यहाँ चाहिँ उद्योगहरूलाई स्थापना गर्न दिनु पर्यो। त्यो अर्को एउटा पार्ट भयो भने अर्को चाहिँ हामीका जुन उद्योगहरूलाई दिने जुन लोन छ त्यो लोन चाहिँ एकदमै इन्ट्रेस्ट हाई छ र त्यो इन्ट्रेस्ट हाई भएसम्म हाम्रो उत्पादन लागत पनि हाई हुन्छ र हामी बाहिर चाहिँ आयातित सामानहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ र निर्यात पनि हामी गर्न सक्दैनौँ त्यो कस्टको कारणले। त्यसले गर्दाखेरि हामीलाई कसरी लागत घटाउने हो भन्ने कुरातिर जान पर्यो। र लागत घटाउने अर्को कुरा भनेको बिजुली बत्ती पनि हो। बिजुलीमा चाहिँ तपाईँको 50% अनुदानको हामी धेरै पटक मागहरू गऱ्यौँ र त्यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ भने कोल्ड स्टोरमा युज हुने जुन बिजुली छ त्यो बिजुलीमा चाहिँ 50% पाउने भन्ने कुरा पहिला थियो, बिचमा रोक्यो र कोल्ड स्टोर एसोसिएसनले चाहिँ त्यो मुद्दा हालेर त्यो मुद्दा जितिसक्यो, पाउनुपर्छ भनेर जित्दाखेरि पनि त्यो चाहिँ कार्यान्वयन भएको अवस्था छैन। त्यस कारणले यी यस्ता कुराहरू छन्। र अरू कुरा भनेको चाहिँ नेपालमा हामीले साँच्चै अब यो दुग्ध क्षेत्रलाई अगाडि बढाउने हो, राम्रोसँग गर्ने हो भने चाहिँ हामीले उच्च नसलका गाई भैँसीहरूको हामीले चाहिँ यहाँ व्यवस्था गराउनुपर्छ र बजारको ग्यारेन्टी राज्यले गरिदिनु पर्यो र लागत अनुसारको चाहिँ किसानले पैसा पनि पाउनु पर्यो। र राज्यले चाहिँ दुई किसिमको विभेद गर्न भएन। अहिले हेर्नुहुन्छ भने एउटा सरकारले चलाएको एउटा डेरी छ, अरू प्राइभेटले चलाएको छ, अनि सहकारीले चलाएको छ, होइन? यो तीन किसिमका डेरीलाई राज्यको नजर चाहिँ तिनै किसिमको छ र त्यसमा चाहिँ सबैभन्दा पछाडिपट्टि हेर्ने भनेको चाहिँ निजी सेक्टरलाई छ। उदाहरणको लागि तपाईँलाई कोभिड भयो, भूकम्पको बेला आयो, होइन? डिडिसी पनि एउटै प्रकृतिको व्यवसाय गर्ने हो, उसले बजारमा सामान पनि एउटै दिन्छ, त्यसपछि किन्ने ठाउँ पनि एउटै हो, रेट पनि एउटै हो। त्यति हुँदाहुँदै पनि ऊ चाहिँ घाटामा गएको राज्यले देखेर उसलाई सब्सिडी दिने र हामी निजी सेक्टरलाई ती कुराहरू नदिने, अनि फेरि यतातिर सहकारीबाट।
दर्शकवृन्द, सरकारले दुध तथा दुग्ध पदार्थ आयात स्थगन गरे पनि बजारमा प्रतिबन्ध लगाइएको दुध जताततै भेटिएको गुनासो प्राप्त भएको थियो र आज हामीलाई यस विषयमा केन्द्रित रहेर जानकारी गराउनु भएको थियो नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।